त्यो बेलामा मलाई रुङ्ने मान्छे थिएन। मेरो बच्चा दुईवटा बच्चा हुँदाखेरि पनि हुन्छ नि समाउने मान्छे थिएन। ट्याक्सीभित्र पैसा तिरेर मेरो बच्चा अठाइदिनु ल, दुई रात मेरो होस नखुन्जेलसम्म अठाइदिनु ल भनेर मेरो श्रीमान सोनाम शेर्पाको फोन नम्बर अनि एड्रेस दिएर चाहिँ मेरो होस आएन भने चाहिँ मेरो बच्चाहरू उसलाई पुऱ्याइदिनु समेत भनेर चाहिँ ट्याक्सीवाला भाइलाई भनेको थिएँ। त्यो ट्याक्सीवाला भाइ फेरि प्रहरी नै थियो, रिटायर प्रहरी। अब हामी केही दिनमा चाहिँ जाँदैछौँ हेटौँडा। उहाँको घरमा पुगेर चाहिँ छोरी हुनुहुन्छ अरे, छोरीको पनि बिचल्ली अवस्थामा छ अरे, आमालाई यसरी अलपत्र छ, बाउ कता हो कता थाहा छैन, छोरी कहाँ कसको घरमा बसिरहेको छ अहिलेसम्म टुङ्गो छैन। हुन्छ नि, घरमा बसेर धर्म गर्ने, कर्म गर्ने, पूजा गर्ने त्यस्तो भन्दा पनि आएर प्रत्यक्ष भेटेर सहयोग गर्नु, केही समय उहाँलाई यसो दबाई मात्र लगाइदिने, खुवाइदिने मात्र पनि धर्म नै हो जस्तो लागेर चाहिँ मैले 3-4 घन्टा भए पनि यसो बसिदिन्छु, रुँगिदिन्छु, कुरिदिन्छु भनेर आएको।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
यहाँले थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु। हामी सुषमा मेमोरियल अस्पतालमा रहेका छौँ साँखुमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ हेमा श्रेष्ठ, त्यस्तै गरी रिना बल दिदी जो बिरामी, उहाँको बारेमा तपाईँले कतिपय धेरै दर्शकले थाहा पाइसक्नु भएको छ। हामी फेरि फलोअपको लागि आइपुगेका छौँ। सहयोगको क्रम के कस्तो हुँदैछ, उहाँको स्वास्थ्य उपचार के कस्तो भइरहेको छ, यो विषयमा हेमाजी फेरि उहाँको साथमा उहाँलाई केयरिङको लागि, उहाँको रेखदेखको लागि बसिरहनु भएको छ। आज हाम्रो पत्रकार जो सन्तोष राज सापकोटा उहाँ चाहिँ हुनुहुँदो रहेनछ हस्पिटलमा, हेमाजी हुनुहुँदो रहेछ, त्यस कारणले हामी केही कुराकानीको लागि अगाडि जुटेका हौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
तपाईँ बोल्नुहुन्छ?
सक्दैन।
कस्तो छ अहिले? ठिक छ? अलि खुसी हुनुहुन्छ, हँसिलो हुनुहुन्छ आज हिजो अस्तिको भन्दा है? अलि बिसेक भएको छ? के खान मन लाग्छ तपाईँलाई? भात? अरू के मनपर्छ? मासु मनपर्छ? पर्छ? हेमाजी, के छ उहाँको अवस्था? तपाईँ निरन्तर रूपमा उहाँको सेवामा जुटिरहनु भएको छ।
हजुर।
अहिले के कस्तो भइरहेको छ? उहाँलाई उपचारको क्रम, सहयोगको क्रम निकै गाह्रो छ, पैसा उठेको छैन भन्नुभएको थियो सन्तोषजीले पनि।
हजुर।
यहाँ आफै पनि लागि पर्नु भएको छ सहयोगको जुटाउनको लागि, थोरै बताइदिनुहोस् न।
हजुर, आज म अब तेस्रो पटक हो यो है। अनि भाइले चाहिँ मलाई के भन्यो भने, रिक्वेस्ट गर्यो भने, दिदी आज मलाई केही रकमहरू अलिकति पठाएको रहेछ बाहिरबाट, त्यो रिसिभ गर्नु जानुपर्ने, एकचोटि आइदिनु न, रुँगिदिनु न, 3-4 घन्टा म दिउँसो बाहिर हुन्छु, बिहानभरि 1 बजे 2 बजीसम्म हेरिदिनुहोस् न, कुरिदिनुहोस् न, नुहाइदिनुहोस्, खाना खुवाइदिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यही भएर अनि एकजना दिदी छेउमा हुनुहुन्थ्यो, उहाँलाई सहयोग मागेर बिहानैदेखि आएर चाहिँ उहाँलाई चाहिँ नुहाइदिने, खाना खाने, खुवाउने सबै मैले गरेँ।
हजुर
अब भाइ एकछिनमा आइपुग्नुहुन्छ होला, पैसा रिसिभ गर्नु जानुभएको छ, मेरो बच्चाहरू पनि त्यतिर छ, पर्खिरहेको छु।
हजुर
भाइ चाहिँ सहयोग उठाउन जुटाउन जानुभएको छ। अलिक पैसाको समस्या परिरहेको छ, किनभनेदेखिको अलिक पैसा धेरै लाग्दो रहेछ उपचार खर्चमा।
हजुर
म चाहिँ के भन्छु भने सहयोग गर्नुहुनेलाई चाहिँ आएर क्यान्टिनको उहाँले खानुभएको खानै मात्रको पैसा तिरिदिए पनि हुन्छ, आएर प्रत्यक्ष आफै नै आउँदा पनि हुन्छ। इभन उहाँले यहाँ हस्पिटलमा आएर मेडिसिन काउन्टर हुन्छ नि, त्यहाँ पेमेन्ट गरिदिए पनि पुग्छ। त्यो हुन्छ नि, हातैमा पैसा नदिँदाखेरि पनि खासै केही फरक पर्दैन होइन। त्यहाँ आएर चाहनुहुन्छ भने त्यसरी पनि उपचार गराउन सक्छ, त्यसरी सहयोग गरिदिँदा पनि मलाई केही फरक पर्दैन। उहाँलाई चाहिँ अलिकति सहयोग जुटाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। अब देश विदेशमा रहनुहुने मान्छेहरूलाई चाहिँ अब आफन्त कोही हुनुहुन्छ भने पठाएर के अरे थुक्ने किन, अनि पठाएर चाहिँ आफन्त छ भने पनि उहाँलाई एक छाक खाना ल्याइदिनु भयो भने पनि सहयोग मिल्नेछ। हुन्छ नि, घरमा बसेर धर्म गर्ने, कर्म गर्ने, पूजा गर्ने त्यस्तो भन्दा पनि आएर प्रत्यक्ष भेटेर सहयोग गर्नु, केही समय उहाँलाई यसो दबाई मात्र लगाइदिने, खुवाइदिने मात्र पनि धर्म नै हो जस्तो लागेर चाहिँ मैले 3-4 घन्टा भए पनि यसो बसिदिन्छु, रुँगिदिन्छु, कुरिदिन्छु भनेर आएको।
हजुर
अनि अब एकजना दिदी हुनुहुन्छ उहाँ, दिदीले पनि अब अघि नुहाउनलाई सहयोग गरिदिनु भयो भनौँ न। हिजो अस्ति 2-3 दिन छेउकै साथीभाइहरूले, वरिपरिकै बेडको दिदीबहिनी दाजुभाइहरूले पनि सहयोग गरिराख्नुपर्छ, किनकि उहाँ एकदम बेबारिसै अवस्थामा सन्तोष राज सापकोटा, सन्तोष मिडिया सापकोटा मिडियाको भाइले बेवारिसै अवस्थामा फेला पारेर चाहिँ हस्पिटलबाट उठाएर ल्याएर चाहिँ यसरी यहाँ उपचार गरिराख्नु भएको छ। यो जो कोही तैँले कसैले पनि सक्दैन र यो इभन पत्रकार भाइले यति धेरै उहाँलाई सहयोग गर्नु नै एकदमै उहाँको मन ठुलो रहेछ भनौँ, दिल ठुलो भएर आज उहाँले इभन घाउदेखि लिएर सफा गर्नेदेखि लिएर एभ्रिथिङ उहाँले गरेको देखेँ। मलाई पनि आफैलाई उहाँले गरेको देखेर आफूलाई पनि गर्न मन लाग्यो भनौँ न। त्यो भाइले गरेको देखेर पनि मलाई अलिकति अप्ठ्यारो फिल भयो अनि होइन मैले पनि गर्छु भनेर केही सहयोग गर्न आएको। मेरो पनि अहिले म पनि बच्चाहरू सानो छ, फ्री छु, फ्री भन्दा पनि दुई दुईवटा मसिनो बच्चा त छ, तै पनि मैले यहाँ ग्राउन्डतिर राखेर उहाँलाई यसो डोर्याउनु पनि, हिँडाउनु पनि होइन, उहाँलाई हिँड्नुपर्ने छ होइन, यत्तिकै बेडमा मात्र बसिराख्नु नमिल्ने, यसो वाकिङ पनि गर्नु, प्यारालाइसिस हुनुहुन्छ नि त, त्यो भएको कारणले अनि त्यसको लागि पनि सहयोग मिल्छ। एकपट्टि भए पनि समाइदिनु पनि त सपोर्ट हो नि त होइन, साथ हो नि।
हजुर, जस्तो तपाईँ पनि एउटा श्रीमानबाट पीडित र उहाँ पनि एउटा श्रीमानबाट यो अवस्थामा पुर्याएकी नारी हुनुहुन्छ।
हजुर।
उहाँको वास्तविकता के रहेछ अझै तपाईँको मुखबाट उहाँको पीडा समस्त दर्शकलाई एकपटक बताइदिनुहोस् न।
अब उहाँको पीडा त उहाँको पनि मेरो जस्तै भनौँ न, अब अर्को वाइफ ल्याउनु भएको रहेछ, उहाँ 34 इयर्स, अनि उहाँलाई चाहिँ मेन्टल्ली हेरेसमेन्ट, टर्चर, श्रीमानबाट एकदमै दुःख होइन, हिंसा गर्ने कार्य गरेको हुनाले चाहिँ उहाँ चाहिँ प्रेसर प्रब्लमले गर्दाखेरि चाहिँ उहाँ प्यारालाइसिस हुनुभएको रहेछ। अनि उहाँको बोली पनि नआउने 5 वर्ष अगाडिदेखिको। त्यस्तो प्यारालाइसिस भएको मान्छेलाई आगोमा धकेलिदिनु भएको रहेछ, त्यो पनि घरैभित्र के, बाहिर होइन। बिहेमा जानुभएको थियो, बिहेबाट फर्केर आइसकेपछि उहाँलाई चाहिँ घरैमा चाहिँ श्रीमानले आगोमा धकेलिदिनु भएको छ। इभन हामी जस्तो सग्लो मान्छे भएको भए चाहिँ उहाँ उठेर भाग्न सक्नुहुन्थ्यो होला।
हजुर,
उहाँ प्यारालाइसिस भएको मान्छेलाई त्यसरी आगोमा धकेलेर फरार भइसकेपछि उहाँ उठ्न सक्नु भएन, धेरै जल्नु भएको छ उहाँ। त्यो भएको कारणले जलेर मात्र नभएर अस्ति अब हस्पिटलमा चाहिँ श्रीमानले उपचार गर्न त ल्याउनु भएछ, तर अब यो कुरा बाहिर थाहा हुने भयो नि त, श्रीमानले नै धकेलेर चाहिँ यस्तो भएको भन्ने कुरा गाउँबाट सबै कुराहरूबाट थाहा हुन्छ भनेर चाहिँ उहाँले त्यो बुझेर नै भाग्नु भएको होला जस्तो लाग्यो मलाई, नत्र भने त पक्र्छ भन्ने थाहा भयो होला नि त पुलिस प्रशासन। अनि उहाँले चाहिँ बिचल्ली पारेर हस्पिटलमा अलपत्र पारेर छोडेर भाग्नुपर्छ पैसा लिन जान्छु भनेर, तर आजसम्म फर्केर आउनु भएन। यदि उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने उहाँ आइदिनुहोस्, आउनुहोस् होइन। अब आफ्नो श्रीमती हो नि त, अब उहाँ हातखुट्टा लाग्दा चाहिँ श्रीमती चाहिने, अब उहाँको हातखुट्टा शरीरै काम नलाग्ने भएपछि चाहिँ यसरी हुन्छ नि युज टु गरेर अर्काको जिन्दगीमाथि खेलबाड गरेर अब यसरी बेबारिसे बनाएर नजानुहोस् भन्छु उहाँलाई होइन। आउनुपर्छ उहाँ त होइन, आउनुपर्छ मात्र कि उहाँलाई त जसरी पनि खोजेर हामीले ल्याएर हुन्छ नि केही कारबाही त गर्नु पनि पर्छ होइन। आफूले कि त गल्ती रियलाइज गर्नु पर्यो, उहाँले स्याहार्नु पर्यो, रेखदेख गर्नु पर्यो नि त। अर्काको छोरी चेली हो, उहाँहरूको पनि त्यो दिदीबहिनी होला नि त होइन। यसरी उहाँको दिदीबहिनीलाई यस्तै गर्यो उहाँको ज्वाइँले होइन, लगेर यस्तै हालतमा बनायो भने के सोच्नुहुन्छ उहाँले, के बुझ्नुहुन्छ? आफ्नै दिदीबहिनी जस्तै सम्झेर आफ्नै छोरी चेली हो, आफ्नै श्रीमती हो होइन, उहाँले चाहिँ आफ्नो गल्ती रियलाइज गरेर आएर माफी मागेर आफ्नो बुढीलाई स्वीकारेर लानु पर्यो होइन। श्रीमती त श्रीमती नै हो नि, उहाँकै श्रीमती हो, छोरी पनि 11 वर्षको छ। अब हामी केही दिनमा चाहिँ जाँदैछौँ हेटौडा, उहाँको घरमा पुगेर चाहिँ छोरी हुनुहुन्छ अरे, छोरीको पनि बिचल्ली अवस्थामा छ, आमालाई यसरी अलपत्र छ, बाउ कता हो कता थाहा छैन, छोरी कहाँ कसको घरमा बसिरहेको छ अहिलेसम्म टुङ्गो छैन, खोजेर ल्याउने हामी तयारीमा छौँ, खोजिरहेछौँ उहाँको छोरीलाई।
जस्तो अहिलेसम्म उहाँलाई सहयोगको क्रम, उहाँलाई उपचार गर्ने क्रममा के कति रकम जम्मा भएको छ, कति चाहिने, तपाईँले पनि अभियान चलाइरहनु भएको छ अथवा सहयोग गर्न चाहने त्यस्ता सहयोगी मनहरूलाई कुन माध्यमबाट सहयोग गर्ने त्यो बारेमा थोरै यहाँले बताइदिनुहोस् न।
हजुर, पैसा त अब 5-6 लाख रुपियाँ लाग्ने रहेछ उहाँको प्लास्टिक सर्जरी गर्नुपर्ने। पैसा भनेको 60,000 जस्तो अराउन्ड त्यस्तै 60,000 उठेको छ। त्योभन्दा बेसी उठाउन सकेको छैनौँ। उठाएको मात्र भएन कि आफैले जानी जानी आएर दिनुभएको है, मतलब हुन्छ नि हामीले उठाइदिएको होइन। उहाँलाई देख्ने जुन भेट्ने व्यक्तिहरूले चाहिँ अटोमेटिकली यहाँ देख्नुहुन्छ नि, ती व्यक्तिहरूबाट धेरै 1000, 1500, 200, 100 हो त्यसरी नै उठाइराखेको छ। हामी के भन्छौँ भने उहाँलाई हामीलाई दिने होइन कि उहाँलाई आफै आएर दिँदा पनि हुन्छ, उठाएको हामीलाई नै दिनुपर्छ भन्ने छैन, प्रत्यक्ष आएर भेटेर उहाँलाई आफ्नै हातले दिँदा पनि भएछ है। त्यो चाहिँ हामी अब सहयोग उठाउन, उहाँको उपचार गर्न अलिकति धेरै नै समस्या भएको छ, पैसै उठाउन सकेको छैन है। अब 60-70 हजारले पैसाले केही हुनेवाला छैन, यस्तो धेरै बस्नुपर्छ, 3 महिनासम्म बस्नुपर्ने छ। उहाँको अझै पनि क्यान्सरको पनि उपचार, प्यारालाइसिसको पनि गर्नुपर्ने। इभन फर्स्ट अफ अल त उहाँको पहिला घाउ निको हुनु पर्यो, त्यसपछि मात्र नेक्स्ट प्रोसेसमा जाने हो। यो हस्पिटलमा चाहिँ के अरे अब उहाँको भनेको यो पोलेको घाउको मात्र ट्रिटमेन्ट हुन्छ, त्यस पछाडि उहाँ पोलेको घाउ निको पारिसकेपछि बल्ल प्यारालाइसिसको उसमा लाने तयारी छ। त्यही पनि पहिला यो निको हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अलिकति थाहा छैन। म पनि कुनै दिन हस्पिटलमा एक्लै परेको अवस्था थिएँ, अनि आज म उहाँलाई 3 चोटि भयो होइन। अब मसँग त केही खानेकुरा ल्याउन त सकेन, त्यही पनि गएर म रुङ्छु नै मात्र भनेर आएको हो, किनकि मलाई रुक्ने मान्छे एकजना पनि थिएन क्या। म पनि दुईचोटि अपरेसन गरेँ मेरो दुईवटा बच्चा जन्मिँदाखेरि। म के अरे त्यो बेलामा मलाई रुङ्ने मान्छे थिएन। मेरो बच्चा दुईवटा बच्चा हुँदाखेरि पनि हुन्छ नि समाउने मान्छे थिएन। ट्याक्सीभित्र पैसा तिरेर मेरो बच्चा अठाइदिनु ल, दुई रात मेरो होस नखुन्जेलसम्म अठाइदिनु ल भनेर मेरो श्रीमान सोनाम शेर्पाको फोन नम्बर अनि एड्रेस दिएर चाहिँ मेरो होस आएन भने चाहिँ मेरो बच्चाहरू उसलाई पुऱ्याइदिनु समेत भनेर चाहिँ ट्याक्सीवाला भाइलाई भनेको थिएँ। त्यो ट्याक्सीवाला भाइ फेरि प्रहरी नै थियो, रिटायर प्रहरी। सबै कुरा मैले उसलाई डिटेल्स दिएर चाहिँ अनि म अपरेसनमा छिरेको थिएँ। त्यही भएर मैले पनि यस्तो साथ सपोर्ट पाएको थिएन, त्यही बुझेर आज यहाँ आएको भनौँ न। त्यही भएर गर्नुपर्छ। मैले समाजसेवी अभियन्ता भएर हिँडेको होइन, अरूले त्यस्तो कुराहरू नभन्नु, हिमा समाजसेवी भएर हिँडिरहेको छ अभियन्ता भनेर। मैले मानवताको हिसाबले मैले मेरो आफ्नो मन दिलले मेरो इच्छाले गरेको हो कि यो कसैले मलाई बनाएर अभियन्ता भएर आएको होइन। म आफ्नो सो इच्छाले नै उहाँलाई सहयोग गर्न चाहेको हो कि।
जस्तो तपाईँले पछिल्लो समयमा यस्तै महिलाहरूको हकहितको पक्षमा बोल्नेछु, दुखी पीडितको पक्षमा केही समस्या पऱ्यो भने सल्लाह दिनेछु भनेर चाहिँ गर्नुभएको छ।
हजुर हजुर।
त्यस्ता धेरै त्यस्ता दिदीबहिनीहरू जो उहाँ जस्तै तपाईँ जस्तै पीडित हुनुहुन्छ भने उहाँहरूलाई तपाईँसँग सम्पर्क गर्ने, तपाईँसँग जोडिने माध्यम के छ?
मैले धेरैजनालाई मलाई कतिले कल गर्नुहुन्छ नियम कानुनदेखिको लिएर हुन्छ नि। म न्यायाधीशै त होइन, वकिलै पनि होइन, न्यायाधीशै बनेर चाहिँ फैसलै गरेर मुद्दै जिताइदिन्छु त भनेको होइन, होइन। मैले चाहिँ जानेको, एक्सपिरियन्स गरेको, मैले पनि चार चारवटा मुद्दा एलोन खेलेको हो होइन, उहाँ मेरो श्रीमानसँग लडेको हो। त्यस कारणले मलाई धेरै रुल्सहरू आउँछ, नियम स्टेपहरू आउँछ। अनि कति आज पनि कति एकजना बहिनीहरूले मलाई फोन गर्नुभएको थियो, स्टेप प्रोसेसहरू कसरी गर्नुपर्छ, कति कुराहरू वकिलले सहज वातावरणमा भनिदिनु हुन्न नि त, त्यो कुराहरू अब मलाई आउँछ कि। अनि अबको स्टेप के, अबको प्रोसेस के, स्टेप वाइज त्यो कसरी फलो गर्ने केस भन्ने कुराको सबै कुरा डिटेल्समा लयर्सले सिकाइदिनुहुन्न। त्यस कारण मैले त्यो कुराहरू आफूले भोगेको छु, जानेको छु। त्यो कुराहरू सल्लाह सुझाव सिकाइदिन, फलो गर्नलाई चाहिँ उहाँलाई बाटो देखाइदिन सहयोग गर्छु भनेको हो। तर मान्छेले चाहिँ न्यायाधीशै हो हिमा, वकिलै हो भनेर समेत वकिलले नै मलाई त्यस्तो भनिराख्नु भएको छ। यसको लागि चाहिँ उहाँले अलिकति बुझ्न जान्नु भएन। मैले चाहिँ मुद्दै जिताउँछु, म उनी गराइदिन्छु भनेर निर्णय गरेको होइन कि आफ्नो गल्ती छैन र तिमीले गल्ती गरेको छैनौ, आफू अन्यायमा परेको छौ भने चाहिँ मैले कसरी वे, कुन वेबाट जानुपर्छ भन्ने डिरेक्सन दिन्छु, सजेस्ट गर्छु भनेर भनेको। तर यहाँ मान्छेहरूलाई चाहिँ मलाई नेगेटिभ बनाइदिँदैछन्, त्यही हो।
तपाईँको खुट्टा तान्नेहरू पनि धेरै छन्, तपाईँले गरेको प्रगतिको डाहा गर्नेहरू पनि धेरै छन्, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यो मेरो खुट्टामा जम्मा 10वटा आम्ला छ। 10जना मान्छेले 10वटा आम्लै लग्यो भने पनि म हिँड्न त सक्छु, हिँड्छन्, घुँडै टेकेर पनि हिँड्छ नि मान्छे, अपाङ्ग भएर हिँड्दैन र। तर 10जनाले मेरो खुट्टै तान्दैमा म अपाङ्ग चाहिँ भइहाल्दिनँ। अब जसले जसको बुद्धिले जति भ्याउँछ त्यति नै बोल्छन्, कराउँछन्। त्यस्तो बोल्नेहरूसँग म खासै त्यो गन्दिनँ म। अब हावालाई जोख्नु मिल्छ, रुवालाई जोखेर सकिन्छ? रुवा जोख्नु पऱ्यो भने त कति हुन्छ हुन्छ, 1 किलो नै कति हुन्छ। त्यस्तो मान्छेसँग मैले दाँच्नु पनि उचित ठान्दिनँ। मलाई त्यो रुवाहरूसँग जोखेर काम छैन, आफ्नो वेटमा बस्नुपर्छ। अब जो रुवाको वेटै हुँदैन त अनि के जोखिनु तिनीहरूसँग, जोखेर कामै छैन।
हुन्छ हेमाजी, यो महत्त्वपूर्ण समयको लागि तपाईँको जुन सहयोग छ, जुन मन छ, यति फराकिलो मन छ, जसरी उहाँ अहिले रिना बलको लागि तपाईँ जसरी समय निकालेर आउनु भएको छ, अन्त्यमा तपाईँलाई हेर्ने दर्शकलाई तपाईँको तर्फबाट केही भनाइ छ?
हजुर हजुर। अब तपाईँहरूले चाहनुहुन्छ भने यहाँ प्रत्यक्ष सुषमा कोइराला मेमोरियल हस्पिटल साँखुमा हुनुहुन्छ रिना बल। उहाँको फोन नम्बर त के भन्नु, मलाई कन्ट्याक्ट गर्नु होला 9808591831 कन्ट्याक्ट गर्नुहोस्। म तपाईँलाई यहाँ 3 नम्बर रुममा हुनुहुन्छ, उहाँलाई आफै आएर सहयोग गरिदिनु होला, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you so much.